Everyone talks about sending accountants abroad. But what if instead of exporting accountant, we start exporting accounting service itself? नमस्ते, आजको एपिसोडको होस्ट म नितेश गिरी र आजको एपिसोडमा हामी गफ गर्नेवाला छौँ नेपालमा करेन्ट अकाउन्टिङ आउटसोर्सिङको, अफसोरिङको करेन्ट ल्यान्डस्केप कस्तो छ, यसमा भएको च्यालेन्जेसहरू कस्तो छ, यसको अबको नेक्स्ट एक डिकेड्समा हाम्रो फ्युचर कस्तो देखिनेवाला छ लगायत तमाम विषयहरूको सन्दर्भमा। र हामीसँग आजको एपिसोडमा डिस्कस गर्नको लागि, हामीसँग कन्भर्सेसनको लागि उपस्थित हुनुभएको छ चार्टर्ड अकाउन्टेन्ट उमेश रिजाल सर, जसको दशकौँ लामो एक्सपिरियन्स यो फिल्डमा रहँदै आएको छ भने नेपालको सबैभन्दा ठुलो र लिडिङ आउटसोर्सिङ अकाउन्टिङ फर्म now सिएफओको उहाँ चाहिँ लिडरसिप पोजिसनमा पनि हुनुहुन्छ। सबैभन्दा सुरुमा म उहाँलाई स्वागत गर्न चाहन्छु। सर, स्वागत छ हजुर।
Thank you, Nitesh. Thank you very much for having me here. It's such a pleasure to be here talking about the topic that I love dearly. So it's pleasure to be here.
Okay, so मैले हजुरलाई सबैभन्दा सुरुमा चाहिँ लिङ्कडिनमा पढ्ने अवसर पाएको थिएँ, होइन? अनि त्यस पछाडि सौभाग्य भनौँ, अस्ति डिसेम्बर 2025मा चाहिँ आइक्यानको इक्जाम पास गरिसके पछाडि चाहिँ जिएमसिएसको ब्याचमा हजुर एज अ रिसोर्स पर्सन पनि हामी माझ उपस्थित हुनुभएको थियो। र मलाई तपाईँलाई सुनिसके पछाडि, तपाईँलाई पढिसके पछाडि मलाई के लाग्यो भने तपाईँसँग चाहिँ थप अझै कुराहरू गरिनुपर्छ, होइन? तपाईँबाट चाहिँ अझै धेरै कुराहरू तपाईँलाई सोधिनुपर्छ र एउटा सीमित हामी यो फिल्डको मान्छे भन्दा पनि बाहिरको अझै मान्छेहरूलाई चाहिँ तपाईँ मार्फत केही कुराहरू चाहिँ अझै पुऱ्याउनु पर्नेछ भन्ने ठानेर आज हामी रेकर्डिङको लागि यहाँ उपस्थित भइरहेको छौँ र मलाई लाग्छ आजको एपिसोड हाम्रो एकदम फ्रुटफुल हुनेवाला छ। म सबैभन्दा सुरुमा चाहिँ हजुरलाई कहाँबाट स्टार्ट गर्न चाहन्छु भन्दाखेरि चाहिँ let me start with this questions. मैले हजुरको बारेमा रिसर्च गर्दै गर्दा चाहिँ तपाईँले ब्याङ्किङ सेक्टरबाट आफ्नो करियरलाई चाहिँ ट्रान्जिसन गरेर यो अफसोर अकाउन्टिङ आउटसोर्सिङमा चाहिँ आफूलाई ट्रान्जिट गर्नुभएको रहेछ, होइन? तपाईँको जर्नीलाई ब्रिफली सम्झिनु पऱ्यो भने कसरी सम्झिन चाहनुहुन्छ? त्यहाँबाट थोरै स्टार्ट गरौँ न sir.
Okay, thank you. So banking भन्दा पनि पहिला मैले इन्डियामा सिए पढेको।
हजुर।
सो इन्डियामा सिए सकाइसकेपछि जिएमसिएस गर्न जाँदाखेरि इन्डियामा पनि एउटा दुइटा अपर्च्युनिटीहरू आएको चाहिँ थियो। तर त्यो बेला अब सबैको जोस भनौँ न, अब विदेश, इन्डिया पनि विदेशै भनौँ हाम्रो लागि चाहिँ, विदेशमा हुँदाखेरि देशको माया लाग्दो रहेछ। सो नेपालमै जाउँ, केही गरौँ भन्ने हिसाबले। अनि नेपालमा आइसकेपछि what could be the good career option, किनभने अलिकति आफूलाई आफूलाई फाइनेन्सियली सिक्योर पनि गराउनुपर्छ। र त्यो बेला सिए फर्ममा इन्टर्नसिप गर्नुपर्छ भन्ने रुल आइसकेको थिएन। सो त्यो कारणले चाहिँ मैले ब्याङ्किङ जोइन गरेँ। अनि ब्याङ्किङ जोइन गर्दाखेरि डेभलपमेन्ट ब्याङ्कबाट सुरु भयो, त्यसपछि कमर्सियल ब्याङ्कमा। र ब्याङ्कमै काम गरिरहँदाखेरि टेक्नोलोजीले चाहिँ त्यो कोभिडको पनि इम्प्याक्ट पऱ्यो 2020 पछि। सो टेक्नोलोजीले बिस्तारै डिजिटल फाइनेन्सको कुरा, डिजिटल पेमेन्टको कुरा, फिनटेकको कुराहरूलाई चाहिँ जर्नीमा ल्याइरहेको थियो, मेन स्ट्रिममा ल्याइरहेको थियो। अब विदेशतिर त पहिलादेखि थियो, हाम्रो देशमा चाहिँ आफ्टर कोभिड चाहिँ अलिकति मोर ट्र्याक्सन देख्न थाल्यो नि त। सो त्यसपछि चाहिँ यो नेपाल इलेक्ट्रोनिक पेमेन्ट सिस्टम भन्ने कम्पनी अहिले जुन चाहिँ एनसिएचएलले एक्वायर गरेको छ पछिल्लो 2 वर्ष अगाडि चाहिँ, त्यो कम्पनीमा चाहिँ काम गर्ने अवसर मिल्यो कमर्सियल ब्याङ्कपछि। तर फर्चुनेटली भनौँ कि अनफर्चुनेटली त्यो कम्पनीलाई एनसिएचएलले एक्वायर गर्यो। त्यहाँदेखि त्यति नै बेला नाउ सिएफओसँग पनि कुरा भइरहेको थियो। सो now सिएफओमा चाहिँ जोडिने अवसर मिल्यो भनौँ न। सो त्यो आउनुको मेन उद्देश्य भनेको चाहिँ इन्डियामा हामी हुँदाखेरि चाहिँ हामीले आर्टिकलसिप गर्दा अथवा हामीले त्यहाँ भनौँ न समय बिताउँदाखेरि जस्तो नोइडा, गुडगाउँ जस्तो ठुलो ठुलो हबहरू छ दिल्लीको नजिकै पनि। र त्यहाँ चाहिँ हामीले बिल्डिङमा दसौँ हजार मान्छेहरू सिमिलर इन्डस्ट्रीमा, बिपिओ, केपिओज टाइपको इन्डस्ट्रीमा हामीले काम गरेको देखिरहेका थियौँ। र इन्डियामा यसको ट्रेन्ड चाहिँ लेट 80s र अर्ली 90sबाट सुरु भएको, जब इन्डिया लिबरलाइजेसनमा गयो, मनमोहन सिंहको सरकारको बजेटले चाहिँ जब लिबरलाइजेसनमा गयो इन्डिया, त्यसपछि चाहिँ यो इन्डस्ट्रीलाई चाहिँ ओपन गरियो, इन्डियालाई चाहिँ ओपन गरियो, इन्डियाको इकोनोमी चाहिँ दुनियाँमा ओपन भयो। त्यो ओपन भइसकेपछि इन्डियामा यो खालको इन्डस्ट्री बढ्यो र त्यो इन्डस्ट्रीलाई अहिले हेर्नुहोस्, 1990को इन्डिया र 2026को इन्डियामा तपाईँ आफै कम्पेयर गर्न सक्नुहुन्छ। त्यो इभन बलिउडको मुभिजहरूको त्यो पछाडि देखिने सोसाइटियल ब्याकग्राउन्ड र मुभिजको स्टोरीले पनि हामीलाई सो गर्छ कि इन्डिया कति प्रोग्रेस गरिसक्यो। र त्यसको एउटा मात्र कारण भनेको ग्लोबलाइजेसन र ग्लोबल इकोनोमीमा कनेक्टेडनेस हो। र इन्डियाले भनौँ न इन्क्यास गरेको चिज भनेको इन्डियाको ब्रेन र ट्यालेन्ट नै हो। एक हिसाबले ट्यालेन्ट र ब्रेनै एक्सपोर्ट गरे हो एक हिसाबले। अघि पोडकास्टको सुरुमा हजुरले भनेको जस्तै अकाउन्टेन्ट फिजिकल मान्छे पठाउने होइन कि सर्भिस मात्र पठाउनु त, मान्छे यहीँ राखौँ भन्ने तरिकाले नै गरे। सो त्यो हिसाबले नाउ सिएफओसँग कुरा गरिरहँदाखेरि मलाई त्यो इन्डिया बस्दाखेरिको क्षण चाहिँ स्ट्राइक भएर चाहिँ होइन, यो चिज यदि नाउ सिएफओ जतिको कम्पनी नेपालमा आउन खोजिरहेको छ भने I think यदि मैले त्यहाँ गएर केही कन्ट्रिब्युट गर्न सक्छु भनौँ न, पर्सनली त अब पहिला जागिर खाएपछि त नाउ सिएफओको लागि कन्ट्रिब्युट गर्नु पऱ्यो र त्यो सँगसँगै देशको आफ्नो सानो अकाउन्टिङ कम्युनिटीमा पनि केही कन्ट्रिब्युसन हुनसक्छ भने चाहिँ why not भन्ने खालको एक किसिमको इन्सपिरेसन।
आइसकेपछि दिमागमा चाहिँ त्यसपछि चाहिँ अनि now सिएफओको जर्नी स्टार्ट भयो।
फन्टास्टिक। सो तपाईँको जर्नी त्यो इन्डियादेखि यहाँसम्मको, होइन, सो इन्ट्रेस्टिङ जर्नी। अब हामी डिप डाइभ गर्नुभन्दा अगाडि चाहिँ फर्स्टमा चाहिँ यो अकाउन्टिङ आउटसोर्सिङ जुन इन्डस्ट्री छ नि, यसले कसरी काम गर्छ, how it functions भन्ने कुरा अथवा ठ्याक्कै एकजना सामान्य मान्छेले पनि बुझ्ने गरिकन चाहिँ अकाउन्टिङ आउटसोर्सिङ अफसोरिङलाई कसरी बुझाउनुहुन्छ भनेर थोरै कुरा गरौँ।
सो अब हाम्रो देशमा त फिजिकल बिल काट्ने चलन धेरै हुन्छ। बिलको पछाडि पनि त्यो कार्बन कपी राखेर मल्टिपल कपिज अफ बिल राख्ने चलन हुन्छ। सो त्यो भइसकेपछि त्यसमा आउटसोर्सिङ त अलिकति च्यालेन्जिङै भयो। फिजिकल मान्छे नै गएर आउटसोर्सिङ गर्नु पऱ्यो कि त कुनै पर्टिकुलर अकाउन्टिङ सर्भिस प्रोभाइडरको। तर विदेशतिर अघि हामीले कुरा गरे जस्तो फिनटेक र यो डिजिटल ट्रान्सफर्मेसनमा एकदमै धेरै प्रोग्रेस भइसकेको छ। र हामीले अहिले पनि काम गरिरहँदाखेरि फिजिकल इन्भोइसेसको कन्सेप्ट, इभन पेमेन्ट गर्दाखेरि पनि चेकहरूको कन्सेप्टहरू चाहिँ ट्रान्सफर्म छ। हामीले अहिले यहाँ सोच्न भनौँ न, हामीले इमेजिन गर्न सक्दैनौँ, त्यो लेभलको ट्रान्सफर्मेसन आइसकेको छ। पेमेन्टहरू, पेमेन्ट रिसिभ गर्नेदेखि लिएर पेमेन्ट गर्नेदेखि लिएर ब्याङ्कको ट्रान्जेक्सन फिडहरू चाहिँ इआरपीमा कसरी हुन्छ भन्नेदेखि लिएर। सो आउटसोर्सिङलाई हामीले कसरी बुझ्नु पऱ्यो भने बिजनेसहरूको लागि आउटसोर्सिङ भनेको चाहिँ आफ्नो कोर एक्सपर्टिज भएको काममा फोकस गर्ने र जुन चाहिँ सपोर्ट फङ्सन छ त्यसलाई चाहिँ अरू कसैलाई गर्न दिएर आफ्नो एक्सपर्टिजलाई मात्रै फोकस गरौँ न, आफ्नो एक्सपर्टिजलाई मात्र अगाडि बढाउन भन्ने चाहिँ एउटा अपर्च्युनिटी प्रदान गर्छ आउटसोर्सिङले। सो नेपालमा आउटसोर्सिङ हुँदै नहुने चाहिँ होइन, नेपालमा पनि भइराखेको हुन्छ, होइन? सानोदेखि लिएर ठुलो बिजनेसेसहरूको पनि अकाउन्टेन्टहरू आउटसोर्सै हुन्छन्। नेपालकै अकाउन्टिङ फर्महरूबाट स्टाफहरू प्रोभाइड हुन्छ। तर यहाँ चाहिँ के हुन्छ भने स्टाफै प्रोभाइड हुन्छ, स्टाफले नै क्लाइन्ट प्लेसमा गएर काम गर्छ। तर अहिले यो अफसोरिङमा आइसकेपछि यो अफसोर भने चाहिँ स्पेसल्ली ठुलो देशहरू, ठुलो इकोनोमीहरू, जुन स्ट्रङ इकोनोमीहरू छन्, त्यहाँबाट एउटा एडभान्टेज भनेको कस्ट घटाउनलाई हो। पहिलो रिजन भनेको चाहिँ। अर्को भनेको ट्यालेन्टको स्टेडिनेस पनि हो कि। सो ठुलो ठुलो देशहरूमा अहिले ट्यालेन्टको चाहिँ क्रन्च भनौँ न एक हिसाबको, त्यो क्रन्च छ, किनभने अकाउन्टिङको इन्डस्ट्रीमा अथवा अकाउन्टिङको एजुकेसनमा त्यो पाइपलाइनमा चाहिँ सर्टेज भइरहेको छ अहिले। र जति पनि अहिले अकाउन्टेन्ट प्रोफेसनलहरू हुनुहुन्छ, जसले काम गरिराख्नु भएको छ यो इन्डस्ट्रीमा, उहाँहरूको एज अलमोस्ट रिटायरमेन्टको एज हुन थालिसकेको छ। अलमोस्ट 40, 45 प्लस, 50 प्लसको सिपिएजहरू हुनुहुन्छ, अकाउन्टेन्टहरू हुनुहुन्छ। सो त्यो ट्रान्जिसन म्याच गर्न गाह्रो भइरहेछ। सो आउटसोर्सिङ नहुने होइन, हामी 2013-14तिर इन्डियामा पढ्दाखेरि आउटसोर्सिङ भइरहेको थियो र हामीलाई मेन स्ट्रिम लाग्दैन थियो कि त्यो बेला। इभन हामीले पनि इमेजिन गर्दैन थियौँ इन्डिया पढ्दाखेरि आउटसोर्सिङ गर्छौँ है भनेर चाहिँ। तर बिस्तारै 16, 17, यो 18 पछि र स्पेसली कोभिड पछि चाहिँ यो भर्चुअली र डिजिटल दुनियाँमा जहाँ बसेर पनि त काम गर्न सकिँदो रहेछ नि भन्ने खालको त्यो एक्सपेरिमेन्ट गर्न बाध्य बनायो।
रहेछ नि
यदि कोभिड हुन्थेन भने चाहिँ मेबी मान्छे बाध्य हुन्थेन भने एक्सपेरिमेन्ट गर्थ्यो, पाइलट गर्थ्यो। तर कोभिडले बाध्यकारी बनाइसकेपछि पोसिबिलिटी नयाँ खोलिदियो हेर्नुहोस्। त्यसपछि अहिले हामीले जति सुनिरहेको छ आउटसोर्सिङ, अफसोरिङ, त्यो पहिला पनि हुँदै गरेको चिज हो, तर मेन स्ट्रिममा र हाम्रो त्यो फिडमा भनौँ न, एक किसिमको सोसियल मिडियाको फिडमा जस्तो हाम्रो फिडमा, हाम्रो हातमा चाहिँ आफ्टर कोभिड चाहिँ आइपुग्यो भनौँ न।
सो कोभिडको एक हिसाबले त्यो पोजिटिभ साइड भन्न सकियो।
एक्ज्याक्टली। जुन अब एउटा भनाइ छ नि, क्राइसिसले अपर्च्युनिटी पनि लिएर आउँछ भने जस्तो, यो चाहिँ एकदम पर्फेक्ट अपर्च्युनिटी इन डिस्गाइज भएर कोभिडले चाहिँ सिर्जना गर्यो।
जस्तै यो अफसोरिङ आउटसोर्सिङ एउटा अकाउन्टिङ फर्मको कुरा गरिरहँदाखेरि तपाईँहरूले जुन प्रोभाइड गर्ने सर्भिसको जुन बन्डलभित्र हुन्छ नि, बुक किपिङ, अकाउन्टिङ, भर्चुअल सिएफओहरू जस्तै ओभरअल के कस्तो कस्तो खालको सर्भिसको बन्डलहरू त्योभित्र पर्छ भनेर चाहिँ?
ओके, सर्भिस त अब अकाउन्टेन्ट, अब तपाईँ पनि चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ, मोस्ट प्रोभाब्ली हाम्रो अडियन्स पनि मोस्ट प्रोभाब्ली अकाउन्टिङ ब्याकग्राउन्डकै हुनुहुन्छ होला भन्ने मैले एक्सपेक्ट गरेँ। अब बुक किपिङ भनौँ न, त्यो ट्रान्जेक्सन क्याप्चरिङ जहिले पनि फर्स्ट हो र लास्ट स्टेजमा चाहिँ ट्रान्जेक्सनबाट डिसिजन मेकिङ गर्ने हो, नत्र इन्फर्मेसन त किन चाहियो? सो त्यो डिसिजन मेकिङ गर्नलाई चाहिँ रिपोर्ट चाहियो, केपिआइजहरू चाहियो। त्यो भनेको बोर्ड लेभलको अथवा म्यानेजमेन्ट लेभलमा चाहिने रिपोर्ट। अब त्यो बिचमा तपाईँ इमेजिन गर्नुहोस्, बुक किपिङ हुन्छ, रिकन्सिलेसन हुन्छ, पिरियडको क्लोजिङ हुन्छ, जस्तो month end closing, year end closing, quarter end क्लोजिङहरू हुन्छन्। त्यसपछि आउँछ तपाईँको एनालाइसिसको पार्ट, जुन फाइनेन्सियल प्लानिङ एन्ड एनालाइसिसको कुराहरू हुन्छ, जसले म्यानेजमेन्ट एकाउन्टिङलाई चाहिँ अलिक धेरै फोकस गर्छ, प्लानिङ र फोरकास्टिङको कुरा आउँछ। सो अकाउन्टिङ र फाइनेन्स इन्टरकनेक्टेड छ भन्छु म। यो जब हामी बुक किपिङभन्दा अलिकति माथि जाँदै जान्छौँ नि, जस्तो ल्याडरमा हामी बढ्दै जान्छौँ, त्यो सर्भिसलाई डाइभर्सिफाई गर्न खोज्छौँ नि, अनि फाइनेन्स र अकाउन्टिङ ब्लेन्ड हुँदै आउँछ। नर्मली फाइनेन्स र अकाउन्टिङ त डिस्टिङ्क्ट प्रोफेसनल भनेर हेर्ने चलन हुन्छ, तर एफपिएनएमा आइपुग्दाखेरि कता न कता जोडिएको, किनभने सिनारियो मोडलिङ गर्नु पऱ्यो, फोरकास्टिङ गर्नु पऱ्यो भने त अभियसली फाइनेन्सको केही कम्पोनेन्ट पनि चाहियो, अकाउन्टेन्टको हिस्टोरिकल कन्सेप्ट पनि चाहियो। सो त्यो ब्लेन्ड हुँदै हुँदै जाँदाखेरि चाहिँ बुक किपिङदेखि लिएर भनौँ सिएफओ भनेको टप टियर सर्भिस भयो, board reporting top tier service भयो, त्यो बिचमा हुने सबै सर्भिसहरू पर्छन्। र यसमा यही सर्भिस भन्ने छैन, किनभने फर्महरूले प्रोडक्ट न हो यो भनेको। जस्तो चाउचाउमा पनि डिफ्रेन्ट डिफ्रेन्ट फ्लेभर बनाएर बेचेको जस्तो यो पनि प्रोडक्ट हो। कसैले बुक किपिङ मात्र बेच्नुहुन्छ, कसैले बुक किपिङ र ट्याक्स पनि बेच्नुहुन्छ, कसैले मन्थ इन्ड रिपोर्टिङ पनि बेचिदिनुहुन्छ, कसैले चाहिँ म बुक किपिङ गर्दिनँ, म त भर्चुअल सिएफओको सर्भिस मात्र प्रोभाइड गर्छु, अनि बुक किपिङ चाहिँ अरू कसैलाई गराउनुहोस् भनेर पनि बेच्नुहुन्छ। सो आफ्नो आफ्नो निस, आफ्नो आफ्नो स्पेसलाइजेसन त पक्कै पनि हुन्छ। तर त्यो यो भित्रको एरियाजहरू चाहिँ एकदम अथाह छ। भनौँ न, इभन भ्यालुएसनको कुरा पनि आउला, होइन? किनभने अब स्टार्टअपहरू आइरहेको छ, टेक कम्पनीजहरू आइरहेको छ मार्केटमा, उनीहरूलाई त अकाउन्टेन्ट मात्र होइन, भ्यालुएसन पनि गरिदिनु पऱ्यो। किन भोलि एक्विजिसनको कुराहरू आउँछ। सो यो सबै सर्भिसेसहरू चाहिँ कहीँ न कहीँ बन्डल रूपमा भएर एकअर्कासँग इन्टरकनेक्टेड भएर चाहिँ यो स्पेसमा चाहिँ अहिले छरेर आइरहेको छ।
ओके, नाइस। सो भन्दै गर्दा अकाउन्टिङ आउटसोर्सिङ भने पनि होइन, त्योभित्र चाहिँ लाइक मल्टिपल प्रडक्टहरू छ अनि हजुरले भने जस्तो प्रडक्टलाई लेबलिङ गरेर विभिन्न तरिकाले बेच्न सकिन्छ भन्ने कुरा। सो अब यो कन्टेक्स्टमा हामीले गफ गरिरहँदाखेरि अर्को चाहिँ म हजुरसँग के सोध्न चाहन्छु, के बुझ्न चाहन्छु भन्दाखेरि हामीले यो ग्लोबली जुन आउटसोर्सिङको एउटा वेभ देखिरहेको छौँ होइन, त्यो सन्दर्भमा चाहिँ कम्पिटेटिभ एडभान्टेजको कुरा गर्दै गर्दाखेरि चाहिँ नेपाल त्यो कम्पिटेटिभ एडभान्टेजको पोजिसनमा चाहिँ कहाँ स्ट्यान्ड गर्छ, हाम्रो कम्पिटेटिभ एडभान्टेज के हो त भनेर कुरा गर्दाखेरि चाहिँ यसलाई कसरी एड्रेस गर्नुहुन्छ?
ओके, सो च्यालेन्जिङ क्वेसन हो यो चाहिँ।
हजुर, जस्तो अब हाम्रो छेउमा इन्डिया छ होइन, अब इन्डियाको एउटा कुनै फर्मलाई छोडेर युएसको कुनै सिपिए फर्म अथवा कुनै कम्पनी नेपाललाई किन रोज्न चाहन्छ भन्ने कन्टेक्स्टमा?
सो एकदमै च्यालेन्जिङ छ, एकदमै अब फेरि पोलिटिकल विषय पनि भयो यो, होइन? सो अब तर अब मैले देखेको आफ्नो अनुभव र आफ्नो विवेकले मैले तपाईँलाई अहिले जवाफ दिने हो। सो आउटसोर्सिङमा इन्डिया र फिलिपिन्स चाहिँ they are leader in the world. र अर्को रिजन भनेको इस्टर्न युरोप रिजन पनि हो, साउथ अमेरिकन रिजन पनि हो र हाम्रै इन्डिया र नेपालको छेउछाउमा भएको देशहरू पाकिस्तान, बङ्गलादेश, श्रीलङ्काहरू पनि छन्। अब त्यो देशहरू छोडेर नेपाल किन आउने भन्नुहुन्छ भने पहिलो कुरा त नेपालीको आफ्नो एउटा स्ट्रेन्थ छ। त्यो भनेको वर्ल्ड वाइडमा अब गोर्खा आर्मी 200 वर्ष 250 वर्षदेखि ब्रिटिस आर्मीमा जुन नेपालले सर्भ गरेर एउटा रेपुटेसन बनाएको छ, गोर्खाको रेपुटेसन, त्यो रेपुटेसन एकदमै सेल गर्छ हेर्नुहोस्। किनभने गोर्खा भन्ने बित्तिकै, नेपाली भन्ने बित्तिकै इन्टिग्रिटी र अनेस्टी चाहिँ जहिले पनि आउँछ, जुन चाहिँ हामीले मेबी अन्डर सेल गरिरहेको छौँ कतिपय ठाउँमा। तर अकाउन्टेन्टको कोर जुन हामीले पनि अब अकाउन्टेन्ट पढ्दा होइन, अडिटिङ पढ्दाखेरि आइओपिसिपी भनेर निमोनिक याद गरिन्थ्यो, त्यसमा इन्टिग्रिटी त सबभन्दा पहिला आउँछ नि त। सो अकाउन्टेन्टमा चाहिने जुन कोर इथिक्स र क्यारेक्टरको कुरा छ, इन्टिग्रिटी छ, त्यो चाहिँ नेपालीसँग, मैले अरू देशमा चाहिँ हुँदैन भन्न चाहिँ खोजेँ होइन। सो रिलेटिभली चाहिँ त्यो हिस्टोरिकल्ली पनि नेपालीसँग अलिक धेरै ग्लोबल पर्सेप्सन छ, त्यो छ।
ग्लोबल पर्सेप्सन।
सो हामीले चाहिँ त्यसलाई सेल गर्नुपर्छ। अभियसली त्यो नेपाललाई, नेपालको युएसपी के हो भनेर सोध्यो भने चाहिँ त्यो एउटा त्यो हो। अनि अर्को भनेको चाहिँ हाम्रो वर्क कल्चर भन्छु म चाहिँ। हामी चाहिँ रिलेटिभली ह्याप्पिनेस इन्डेक्समा पनि इन्डिया बङ्गलादेशभन्दा माथि नै छौँ। सो त्यो ह्याप्पिनेसले पनि एक किसिमको केही न केही झल्काउँछ। के झल्काउँछ भने happy employees are more productive र ह्याप्पी इम्प्लोइजले गरेको कामहरू राम्रै हुन्छ भन्ने पनि एउटा जनाउँछ। सो त्यो एउटा हामीले कतै न कतै बाहिरतिर हामी झल्काउँदैनौँ, तर अलिकति मार्केटिङ गर्न सकिने एउटा एस्पेक्ट त्यो हो। र अर्को एउटा मलाई एउटा सानो स्टोरी के याद आयो भने यहीँ नजिकै एउटा फर्म थियो, विदेशीकै फर्म हो, युकेको नेसनल, हङकङ बेस्ड फर्म छ। सो उहाँलाई मैले एकचोटि सोधेको थिएँ, एकचोटि यस्तै कार्यक्रममा भेट हुने क्रममा, तपाईँ नेपाल किन आउनुभएको, हङकङमा बिजनेस गरिराख्नु भएको थियो, इन्डिया त्यही नजिकै छ होइन, बङ्गलादेश त्यही नजिकै छ, किन नेपाल आउनुभयो भन्दाखेरि उहाँले के भन्नुभयो भने मलाई फ्याक्ट्री जसरी चाहिँ मेरो फर्म चलाउनु छैन।
फ्याक्ट्री जसरी।
फ्याक्ट्री जसरी, जसरी इन्डिया फिलिपिन्समा त फ्याक्ट्री जसरी फर्म चल्छ। स्वेट सप लाइक स्टाइल भन्छ त्यसलाई अमेरिकन भाषामा चाहिँ। त्यो भनेको एउटै बिल्डिङमा दसौँ हजार मान्छे काम गरिरहेको छ, एकले अर्कोलाई चिन्ने थाहा छैन, सिफ्ट सक्यो, काम गर्यो, गयो भने जस्तो त्यो फ्याक्ट्री मोडलमा रन भइरहेको छ। अब जसले एफिसियन्सी त ल्याउला, इकोनोमी अफ स्केल त लिएर आउला, तर जुन ओभरअल कामको सेटिस्फ्याक्सन त्यो जुन लेभल छ, त्यो चाहिँ आउँदैन। मेरो स्टाफलाई अथवा मेरो टिमलाई चाहिँ म फ्याक्ट्री जसरी रन गराउन चाहन्न। मलाई चाहिँ कल्चरली अलिकति अथेन्टिक, अलिकति बुटिक टाइपको फर्म खोल्नु थियो। So that's why I came to Nepal, that's why I chose Nepal भनेर भन्नुभयो कि। जुन चाहिँ मैले जता गए पनि भनिराख्ने स्टोरी चाहिँ त्यो छ कि। सो नेपालमा चाहिँ त्यो छ हेर्नुहोस्। नेपालमा दसौँ हजार स्टाफ हुने एउटै फर्म चाहिँ कहिले पनि बिल्ड हुँदैन होला, किनभने हाम्रो इन्फ्रास्ट्रक्चरले पनि नदेला, हामीसँग त्यो एउटै कम्पनीले एब्जर्ब गर्न सक्ने त्यति रिसोर्सेस पनि होला नहोला आफ्नो ठाउँमा छ। तर जुन बुटिक फर्महरू छन्, 200-400 जनासम्म काम गराउन सक्ने, बुटिक स्टाइलमा इन the sense अलिकति युनिक तरिकाले काम गराउन सक्ने, वर्क कल्चर त्यस्तै भएको, वर्क इन्भाइरोमेन्ट त्यस्तै भएको, त्यस्तै खालको निस सर्भिस प्रोभाइड गर्ने। अनि प्लस अहिले नेपालको IT industry पनि राम्रोसँग बुम भइरहेको छ। सो त्यो आइटीसँग ब्लेन्ड भएर काम गर्न सक्ने, किनभने जब फिनटेक भन्ने चिज आइसकेपछि फाइनेन्स र टेक्नोलोजी त सँगसँगै हिँडिरहेको छ अहिले। सो त्यो नेपाल सानो छ स्पेस चाहिँ, इन्डिया फैलेको छ, फिलिपिन्स फैलेको छ। त्यो सानो स्पेसमा नजिकै नजिकै मल्टिपल सर्भिस प्रोभाइडर हुँदाखेरि कोलाबोरेसन चाँडो पो हुन्छ कि। त्यो खालको एङ्गल पनि हामीले सोच्न सकिन्छ। So relatively अब इकोनोमिक अफ स्केलमै कुरा गर्दाखेरि मेबी हामी एकदम टपमा नआउला कम्पिटेटिभ एडभान्टेजमा, तर यो अहिले हामीले कुरा गरेको जुन तिन चारवटा फ्याक्टर छन्, जुन चाहिँ कसैले पनि कुरा गर्दैन नर्मली चाहिँ, त्यो फ्याक्टरमा चाहिँ नेपाल धेरै नै अगाडि छ भन्छु म। ह्याप्पिनेस इन्डेक्सको कुरा होस्, चाहे त्यो सानो स्पेसमा मल्टिपल सर्भिस प्रोभाइडिङ गर्ने कुराहरू होस्, चाहे त्यो बुटिक फर्म रन गर्न सक्ने एबिलिटीको कुरा होस्, चाहे हाम्रो त्यो वीर गोर्खालीहरूले जुन एउटा बनाउनु भएको रेपुटेसन छ इन्टिग्रिटी र अनेस्टीको, त्यो कुराहरूले चाहिँ, त्यसले चाहिँ हामीलाई पक्कै पनि युएसपी चाहिँ दिन्छ।
प्लस अनि हजुरले भर्खर जुन हाम्रो यो युनिक सेलिङ पोइन्टको कुरा गरिरहनु भएको छ, यो चाहिँ अरू कसैले कपी गर्न पनि नमिल्ने खालको रहेछ क्या, होइन, बेसिकली भन्नुपर्दाखेरि। सो अब मानौँ त्यो च्यालेन्जेसहरू सबै हुँदै गर्दाखेरि हाम्रो कम्पिटेटिभ एडभान्टेजहरू सबै भएर क्लाइन्ट इनरोल पनि हुनुभयो भन्दै गर्दाखेरि अब मैले एउटा जस्तै हामीले सर्भिस जुन इन्डस्ट्रीमा दिइरहेको छौँ, त्यहाँ त नर्मली भनेको नम्बर्सहरू, फाइनेन्सियल डेटाहरू इन्भल्भ हुने चिजहरू हो नि त। अनि त्यो भनेको चाहिँ मलाई के लाग्दछ भने बाई नेचर नै, बाई डिफल्ट नै त्यो सेन्सिटिभ नेचरको डेटाहरू हो, होइन? अनि क्रस बोर्डर यसरी हाम्रो तपाईँको ट्रान्जेक्सनहरू हुँदाखेरि, डेटा सेयरिङ हुँदाखेरि, सेक्युरिटी, डेटा प्रिभेसी, अब हाम्रो यो जिडिपिआरहरू भन्छ, होइन, सो आइएसओ 27001 लगायतको जुन स्ट्यान्डर्ड्सहरूको कुरा छन्, सो डेटा प्रिभेसीहरूमा चाहिँ यो इन्डस्ट्रीले अब कसरी एड्रेस गरिरहेछ, कसरी काम भइरहेको छ, अनि उनीहरूले कसरी ढुक्क फिल गरेर डेटा सेयर गर्ने भन्ने कन्टेक्स्टमा चाहिँ त्यो कसरी काम हुन्छ यसमा चाहिँ?
Okay, that's really relevant question. र अहिले हामीले पनि आफ्नो अनुभवमा पनि देखिरहेको भनेको टेक्निकली साउन्ड भए पनि, अकाउन्टिङमा साउन्ड भए पनि यो साइबर सेक्युरिटी, डेटा ब्रिच अथवा डेटा सेक्युरिटीको चिजहरू चाहिँ स्टिल अवेरनेस जगाउन बाँकी छ, होइन? इभन प्रोफेसनलहरू पनि कतिपय साथीहरू अवेर हुनुहुन्न र त्यो भनेको बाई नेचर हो, होइन? यो बिस्तारै इन्डस्ट्री म्याच्योर भएपछि आउने चिज हो। र यसलाई कसरी बुझ्नु पऱ्यो भने आजको दिनमा लोकल सर्भरमा केही पनि सेभ हुँदैन, सबै क्लाउड बेस्ड सिस्टममा काम हुन्छ। चाहे त्यो माइक्रोसफ्टको क्लाउड सिस्टम होस्, चाहे अमेजनको क्लाउड सिस्टम होस्, चाहे गुगलको होस्। सो क्लाउड सिस्टममा काम भइसकेपछि अमेरिकाबाट क्लाउड चलाए पनि त्यही हो, इन्डियाबाट चलाए पनि त्यही हो, नेपालबाट चलाए पनि त्यही हो। सो त्यो एउटा विषय।
क्लाउड कम्प्युटिङले त्यो एडभान्टेज दियो हामीलाई।
एकदमै एडभान्टेज दिएको छ। अनि अर्को भनेको अब हाम्रो जस्तो फर्मले अब भनौँ न, जुन चाहिँ अब अफसोरमा बसेर अमेरिकामा, अस्ट्रेलियामा सर्भिस प्रोभाइड गर्न चाहन्छ भने हामीले चाहिँ त्यो कन्फिडेन्स दिलाउनु पर्छ पोटेन्सियल क्लाइन्टलाई कि तपाईँहरूको डेटा सेक्योर छ, हामी कहाँ यो यो कम्प्लायन्सेसहरू छन्, यो यो कन्ट्रोल मेकानिजमहरू छन्, होइन? हामीले यो डेटा ब्रिच भएको खण्डमा हामीसँग रिमेडीहरू यस्तो छ, मेबी त्यो इन्सुरेन्स हुन्छ, मेबी त्यो स्टाफलाई ट्रेनिङ गरेर हुन्छ। त्यो कुरामा चाहिँ हामी छौँ भनेर देखाउने भनेको अब तपाईँ पनि अडिट गर्नुभएको छ, हाम्रो पोलिसी र प्रोसेसले त हो नि डिफाइन गर्ने भनेको। सो अब यो सानो इन्डिभिजुअल क्लाइन्ट छ, मेबी त्यो क्वेसन पनि नसोध्ला, तर ठुलै खालको भनौँ न एउटा बिग साइज अथवा मिडियम साइज सिपिए फर्म छ जसले चाहिँ नेपालमा काम पठाउन खोजिरहेछ भने त they will definitely come to your office in Nepal, they will see your processes, they will interview your people, होइन? They will check if you are ready or if you are aware or not about the data integrity. त्यो चेक गरिकन मात्र त सेल हुन्छ नि त त्यो साइजमा चाहिँ। सो हामीले इन्स्योर गर्न सक्ने भनेको हाम्रो अवेरनेस लेभल, पोलिसी र प्रोसेसेसको कुराहरू र हामीले कतिको आफ्नो त्यो प्रोसेसलाई फलो गर्छौँ भन्ने कुराहरू। सो क्लाउडमा भनिरहँदाखेरि क्लाउडमा भएको फाइल त डाउनलोड त गर्न मिल्छ, तर हामीले गरिदिनु चाहिँ भएन।
लोकल सिस्टममा त हजुर।
त्यो गरिदिनु चाहिँ भएन।
सो त्यो चाहिँ फेरि एगेन हाम्रो अवेरनेसको, इन्टिग्रिटीको पार्टमा कुराहरू आयो।
सो एज अ कम्पनीको म्यानेजमेन्ट अथवा कम्पनीमा बसिरहेको मान्छेले चाहिँ आफ्नो स्टाफलाई ट्रेन गर्नु पऱ्यो, अवेर गराउनु पऱ्यो, यसको निड अवेर गराउनु पऱ्यो, रिस्क के हुन्छ, यसको जोखिम के हो भनेर कुराहरू अवेर गराउनु पऱ्यो। I think अवेर भइसकेपछि मलाई लाग्छ धेरै नै अहिलेको जस्तो यङ मान्छेहरूमा अवेरनेस त आइरहेछ, तर अझै पनि मास स्केलमा यसको अवेरनेस बढ्न बाँकी छ। जस्तो ब्याङ्कहरू अथवा यो फिन्टेक कम्पनीहरू जहाँ चाहिँ एकदमै सेन्सिटिभ डेटा र ह्युज भोल्युममा डेटाहरू छ, फाइनेन्सियल डेटाहरू छ, त्यहाँ चाहिँ एकदमै रोबस्ट टेक्निकल मेजरहरू हुन्छन्। तर मिड साइजको कम्पनीले त्यो खालको इन्भेस्टमेन्ट गर्न सक्दैन सेक्युरिटीमा। अब त्यो भएर चाहिँ सबैभन्दा पहिला चाहिँ आफ्नो ह्युमनलाई ट्रेन गर्नु पऱ्यो। किन जहिले पनि अब तपाईँले रिपोर्टहरू पढ्नुभयो भने चाहिँ, यो साइबर ब्रिचको रिपोर्टहरू पढ्नुभयो भने चाहिँ ह्युमन फ्याक्टर जहिले पनि अगाडि आउँछ। चाहे त्यो सोसल इन्जिनियरिङको थ्रुबाट हो, चाहे नोइङली गरेको गल्ती हो, चाहे अननोइङली गरेको गल्ती हो। सो अवेरनेसको चाहिँ मलाई जरुरी छ, चाहे त्यो करिकुलमबाट हो, चाहे सेल्फ अवेरनेसको माध्यमबाट हो, चाहे इन्टरनल कम्पनीले आफ्नो स्टाफलाई ट्रेन गर्ने अथवा एसओपी र प्रोसेसमा चाहिँ म्याच्योर गराउने होस्। सो यो अवेरनेसले चाहिँ अभियसली त्यो चाहिँ तपाईँले भनेको कुरा चाहिँ सल्भ हुन्छ। तर क्लाउडमै काम हुने हो, क्लाउडमै काम हुने भइसकेपछि हामीले लोकल्ली कुनै पनि सेभ गर्दैनौँ र हाम्रो चाहिँ कम्प्युटर चाहिँ एकदम हाइजिन छ भनेर चाहिँ देखाउनु पर्छ। त्यो देखाउने तरिकाहरू भनेको पोलिसी प्रोसेसेसहरू नै हो।
अनि जस्तै अब अर्को कुरा चाहिँ जस्तै जुन हाम्रो आजको दिनमा चाहिँ तपाईँ र मैले पोडकास्ट रेकर्ड गरिरहेको दिनसम्म, यो मितिसम्म चाहिँ इन्टरनेसनल पेमेन्ट गेटवेहरू नेपालमा नभएको अवस्था छ, होइन? सो हामीले सर्भिसहरू एक्सपोर्ट गरिरहँदाखेरि जुन पेमेन्ट लिने सवालमा छ, त्यसमा चाहिँ त्यो नभएको कारणले गर्दा एकदम ह्यासल्सहरू हुने, डिलेजहरू हुने र समग्रमा यो एक्सपोर्टिङ इन्डस्ट्रीले नै च्यालेन्ज फेस गरिरहेको हो भनेर कसैले भन्यो भने त्यो सही हुन्छ कि गलत?
पेमेन्ट पठाउन चाहिँ च्यालेन्ज छ नेपालबाट बाहिर। पेमेन्ट नेपालमा रिसिभ गर्न चाहिँ म त्यति च्यालेन्ज छ भन्दिनँ। इभन दो पेमेन्ट गेटवे छैन, तर ब्याङ्किङ च्यानलबाट त पेमेन्ट आउँछ। सो पेमेन्ट गेटवे छैन भन्नुको मतलब त्यो क्रेडिट कार्ड युज गरेर पेमेन्ट गर्न मिल्दैन भनेको मात्र त हो नि। तर क्लाइन्टको आफ्नो ब्याङ्क एकाउन्टबाट वायर ट्रान्सफर गर्न त इजिली मिलिरहेको छ, त्यसमा त समस्या छैन। र अहिले भर्खरै पनि एउटा कुनै वालेट कम्पनीले, मैले नाम लिन चाहेन, उहाँले पनि यो विषयमा इन्टिग्रेट गरिरहेको छु कुनै एउटा इन्टरनेसनल कम्पनीमा भनेर मार्केटिङ गर्दै हुनुहुन्छ आफ्नो। सो पेमेन्ट रिसिभ गर्ने साइडमा चाहिँ मलाई त्यति च्यालेन्ज छ जस्तो लाग्दैन। त्यसरी अफवाह बनाएर चाहिँ इन्डस्ट्रीमा गलत न्युज चाहिँ फैलाउनु हुन्न, किनभने ब्याङ्किङ च्यानलबाट इजिली पैसा आइरहेको छ।
भनेको पठाउनमा चाहिँ हाम्रो त्यस्तो
पठाउन त च्यालेन्ज छ, किनभने पठाउँदाखेरि नेपालको यसै पनि नीति भनेको फरेन एक्सचेन्जको चाहिँ अब हाम्रो ब्यालेन्स अफ पेमेन्ट चाहिँ डेफिसिटमा भएको भएर जहिले पनि टाइट गरेको सिनारियो छ नि त नेपाल राष्ट्र ब्याङ्कको चाहिँ। सो अब भोलि तपाईँले चाहिँ अमेरिकामा एउटा मेरो ब्रान्च अफिस राख्छु, त्यहाँ चारजना मार्केटिङ गर्ने मान्छे राख्छु, तिनीहरूलाई चाहिँ म यहीँबाट तलब दिन्छु भन्नु भने चाहिँ च्यालेन्ज होला, त्यो प्रुभ गर्न गाह्रो होला। तर अहिले पनि यसै पनि ब्रान्च अफिस खोल्न चाहिँ दिएको छ, तर त्यो अलिकति म्याच्योर कम्पनीलाई दिएको, स्टार्टअपलाई त अलिकति गाह्रो नै छ स्टिल, होइन? तर पेमेन्ट रिसिभ गर्नलाई चाहिँ यदि तपाईँसँग भ्यालिड कन्ट्र्याक्ट छ भने तपाईँको यहाँको ब्याङ्क एकाउन्टमा वायर ट्रान्सफर गर्न त कुनै पनि इस्यु छैन। भलै तपाईँको नेपाली ब्याङ्कले चाहिँ तपाईँसँग कन्ट्र्याक्ट डकुमेन्ट माग्नु होला, बिल माग्नु होला, त्यो आफ्नो कम्प्लायन्स त पुरा गर्नु पऱ्यो, होइन? तर त्यो पेमेन्ट गेटवे नभएर पेमेन्ट नआउने अथवा आउनै नसक्ने भन्ने चाहिँ
त्यसले एकदम अन्नेसेसरी ह्यासल्स भएको त्यस्तो केस होइन।
भन्न चाहिँ अब सानो सानो फ्रिलान्सरहरू जसको चाहिँ क्लाइन्टसँगै ब्याङ्क एकाउन्टबाट वायर ट्रान्सफर गर्ने क्यापेबिलिटी छैन, जसले चाहिँ क्रेडिट कार्डबाट मात्र पे गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो च्यालेन्ज होला। तर रेगुलर साइज कम्पनीहरू जसको चाहिँ वायर ट्रान्सफरको फेसिलिटी छ, तिनीहरूलाई चाहिँ सजिलै मिल्छ।
ओके, सो अब अलिकति करेन्ट ट्रेन्ड्सको हामी कुरा गरौँ, होइन? जस्तो कि अहिलेको तपाईँको फ्रन्टियर एआई मोडल्सहरू भनौँ न, जस्तो एन्थ्रोपिकको ओपस मोडल्सहरू, फेबलको मोडलहरू, इभन अब सोनेटलाई पनि भन्न सकिएला, होइन? ओपन एआईको तपाईँको जिपिटीको सोल 5.6 मोडल्सहरू, अब रिसेन्टली त तपाईँको जुन मुनसटबाट लन्च भएको किमी K3 मोडल्सहरू भयो, त्यस्तै गरी हजुरको जिएलएम 5.2 भन्ने यस्तो मोडल्सहरू छ। यस्तो खालको फ्रन्टियर मोडल्सहरू लन्च हुने र यिनीहरू अझै एडभान्सभन्दा एडभान्स हुँदै जाँदाखेरि चाहिँ हाम्रो अकाउन्टिङ इन्डस्ट्रीमा, अफसोरिङ इन्डस्ट्रीमा जुन हामीले गर्ने मेजोरिटी अफ the फङ्सन्सहरू हुन्छ, जस्तो कि बिल्सहरू एक्सट्र्याक्ट गर्ने, अकाउन्टिङ डेटाजहरू इन्टर गर्ने, प्रिपेयर गर्ने, रिपोर्टिङ गर्ने, यो सबै चिजहरूलाई चाहिँ अब एजेन्टिक एआईको थ्रुबाट चाहिँ हामीले अटोमेट गर्न सकिरहेको अवस्था हो आजको दिनमा। यो हुँदै गर्दाखेरि चाहिँ जुनियर रोल्सहरू चाहिँ अब यो इन्डस्ट्रीमा कम्प्लिटली डिसएपियर भएर जाने, इभन तपाईँको मिड साइज रोलहरूमा पनि डिसएपियर भएर जाने खतरा कतिको छ अथवा भइसक्यो अथवा के छ यसको ठ्याक्कै सिनारियो चाहिँ, रियालिटी के हो आजको दिनमा?
रियालिटी त आजको दिनमा त हामीले जुनियर अकाउन्टेन्ट पनि हायर गरिरहेका छौँ। सो आजको दिनको रियालिटी त still we are hiring people। तर फ्युचर के हुन्छ भन्ने कुरा I guess अब प्रेडिक्सनको मात्रै कुरा हो, होइन? कसको एकुरेट हुन्छ, कसको चाहिँ एकुरेट हुँदैन भन्ने मात्रै हो। तर अब वर्ल्ड इकोनोमिक फोरमको हामी रिपोर्टहरू हेरौँ अथवा विभिन्न यो जुन रिसर्च गर्ने संस्थाहरू छन्, थिङ्क ट्याङ्कहरू छन्, उनीहरूको रिपोर्ट हेर्ने हो भने चाहिँ तपाईँले भने जस्तो रिपिटेटिभ काम चाहिँ हराएर जान्छ। जुन रिपिटेटिभ काम अहिले ह्युमनले गरिरहेको छ, त्यो मेबी मसिनले गर्छ, त्यो काम चाहिँ ह्युमनले गर्नु पर्दैन। तर अकाउन्टिङ भने यस्तो यस्तो विषय हो जुन चाहिँ डाइनेमिक छ र जजमेन्ट पनि धेरै लगाउनु पर्ने छ। अब ह्युमन जजमेन्ट र एस्टिमेटको कुरा आउँछ, मेबी त्यहाँ चाहिँ ह्युमनको केही न केही इन्टरभेन्सन चाहिँ चाहिन्छ पक्कै पनि। र अल्टिमेटली अकाउन्टेन्टको रोल चाहिँ इभोल्युसन भन्छु मैले यसलाई चाहिँ, ट्रान्सफर्मेसन भन्छु। जस्तो पहिला हामी 20 वर्ष 30 वर्ष अगाडि याद गरौँ, इन्डियामा नि हामीले ट्रेनिङ गर्दा हाम्रो प्रिन्सिपलहरूले भन्नुहुन्थ्यो, हामीले त हातले ट्रायल ब्यालेन्स बनाउँथ्यौँ, तिमीहरूलाई क्यालकुलेटर आयो, तिमीहरूलाई कम्प्युटर आयो भन्नुहुन्थ्यो। सो त्यो हातले बनाउने मान्छे त रिप्लेस भएन।
भएन।
अब ऊ ट्रान्सफर्म भयो, उसको काम चाँडो भयो अनि नयाँ एभिन्युज देखियो कि। सो हामी यसलाई फियरफुल भन्ने तरिकाले भन्दा पनि पोजिटिभ तरिकाले कसरी हेर्न सकिन्छ भने, जसरी कम्प्युटर आउँदाखेरि नयाँ एभिन्युजहरू निस्क्यो सर्भिसको, सो मेबी यो अहिलेको जुन एजेन्टिक एआईको मुभमेन्ट छ, एआईको मुभमेन्ट छ, त्यसले पनि नयाँ केही न केही पक्कै पनि लिएर आउला।
सो यसले बरु नयाँ खालको डाइनामिक्सहरू
डाइनामिक्सहरू चाहिँ लिएर आउला। अनि अर्को भनेको मान्छेको रियल भ्यालु कहाँ आउँछ भन्ने कुरा हुन्छ नि त, अकाउन्टेन्टको रियल भ्यालु कहाँ आउँछ। अनि अकाउन्टेन्टमा पनि जुनियर लेभल अकाउन्टेन्ट भन्दा पनि जुन चाहिँ टेक्निकली एकदमै साउन्ड छ, जसको कम्युनिकेसन स्किल एकदमै राम्रो छ, जसको चाहिँ भनौँ न बिहेभियरल स्किलहरू एकदमै राम्रो छ, जो चाहिँ ह्युमन इन्टरेक्सन गर्न एकदमै सहज तरिकाले सक्छ, त्यो खालको अकाउन्टेन्टको त निड भइहाल्छ नि। किनभने प्रिपेयर गरेको रिपोर्ट त मान्छेलाई नै, डिसिसन मेकर त मान्छे हो, कम्पनीको सिइओ त पक्कै पनि एआई त हुँदैन होला इन्भेस्टर मान्छे भइसकेपछि। सो सिइओ र बोर्डलाई त सम्झाउनु पऱ्यो, उहाँहरूलाई चाहिँ स्ट्राटेजिक मुभहरू चाहिँ एक्सप्लेन गर्नु पऱ्यो। आजको दिनमा अकाउन्टेन्टले चाहिँ इन्फर्मेसन प्रेजेन्ट गरिरहेछ भने भोलिको दिनमा चाहिँ त्यो इन्फर्मेसन रेडी हुन्छ, सो अकाउन्टेन्टको टाइम सेभ भयो र त्यो इन्फर्मेसनलाई चाहिँ डिकोड गर्नु पऱ्यो र Decision मेकिङमा चाहिँ हेल्प गर्नु पऱ्यो कि यो स्ट्राटेजिक मुभ चाहिँ सही हुन्छ भनेर चाहिँ हामीले स्टेक होल्डरलाई चाहिँ भन्न सक्नु पऱ्यो।
Well said.
मेबी त्यो खालको ट्रान्सफर्मेसनतिर पनि जाँदैछ भन्ने चाहिँ सोच्न सकिन्छ। तर तपाईँले भने जस्तो अहिलेको जस्तो अकाउन्टेन्ट चाहिँ रहँदैन, ट्रान्सफर्म हुन्छ।
सो अकाउन्टेन्ट आफैमा इभल्भ नयाँ खालको तरिकाले आउँछ।
एक्ज्याक्टली।
पर्फेक्ट। जस्तै अब अर्को एउटा कुरा चाहिँ, जस्तो अब हजुरले पनि एउटा लिडिङ अकाउन्टिङ फर्म चाहिँ हजुरले नेपालको थ्रुबाट रन गरिरहँदाखेरि चाहिँ तपाईँहरूको कम्पनीमा चाहिँ एआई एडप्सन कुन लेभलको छ भनेर भन्न चाहनुहुन्छ? जस्तै टुल्सहरू युज गर्ने होइन, त्यस्तो कस्तो, इभन तपाईँको अब कतिपय अवस्थामा चाहिँ सुनिन्छ नि त, जस्तै अकाउन्टेन्ट एउटा राखिरहेको थियो एउटा इम्प्लोइ, उसलाई रिप्लेस गरेर क्लाउडको सब्सक्रिप्सन लियो अथवा के को सब्सक्रिप्सन लियो, अनि त्यस पछाडि पछि टोकन कस्ट हेर्दाखेरि चाहिँ तपाईँको चाहिँ इम्प्लोइको भन्दा पनि एआई मोडलको चाहिँ सब्सक्रिप्सन कस्ट बेसी आइरहेको भन्ने खालको स्टोरीहरू पनि सुनिन्छ। सो हजुरहरूको कम्पनीमा इन्टरनली चाहिँ एआई टुल्सहरूको एडप्सन, युज कस्तो, कुन स्केलमा छ भन्ने कुरा चाहिँ?
अनि तपाईँले अघि भन्नुभएको टोकनको कस्ट र ह्युमन कस्टको जुन ब्यालेन्सको कुरा छ, त्यो चाहिँ अभियसली हो। स्पेसली युएसमा जहाँ चाँडो एडप्सन हुन्छ टेक्नोलोजीको, त्यहाँ आइरहेको छ। इभन अकाउन्टिङ टुडे, सिपिए ट्रेन्डलाइनको रिपोर्टहरू हेऱ्यो भने पनि हामीले त्यहाँ देख्न सक्छौँ। र हाम्रै कम्पनीको एडप्सन त मैले यसरी खुलेर धेरै त भन्न मिल्दैन, तर तपाईँलाई मैले भन्न मिल्ने जतिमा भन्नु पऱ्यो भने हामी ओपन छौँ कुनै पनि नयाँ टेक्नोलोजी एडप्ट गर्नलाई। तर त्यति भनिरहँदाखेरि हामी चाहिँ आफ्नो इन्टरनल पोलिसी र प्रोसेस पहिला स्ट्रङ बनाएर मात्रै एडप्ट गर्छौँ। हाफ हाजार्डली एडप्ट गर्दैनौँ, किनभने रिस्क हुनसक्छ। त्यो जुन भर्खरै मार्केटमा आइरहेको टेक्नोलोजी कतिको टेस्टेड हो, ट्राइड हो भन्ने कुरा चाहिँ हामीलाई थाहा नहुन सक्छ। सो हाम्रो आफ्नै कम्पनीको आफ्नो एआई पोलिसी अनुसार चाहिँ त्यो एआई पोलिसीको दायरामा रहेर चाहिँ हामीले इम्प्लिमेन्ट गरिरहेको छौँ भनौँ न अहिले चाहिँ।
ओके, ठिक छ। अब जस्तै होइन, यो अफसोर अकाउन्टिङ फर्महरूमा, आउटसोर्सिङ फर्महरूमा करियर बनाउँछु भनेर कोही मान्छेले सोचिरहेको छ भने होइन, अब अघि हजुरले पनि भन्नुभएको अब चाहिँ यो रोल अलिकति इभल्भ हुँदैछ भनेर होइन, सो ट्रेडिसनल स्किल्सहरूको अलावा जुन अकाउन्टिङको कोर डेबिट क्रेडिटको आइएफआरएसको कुराहरू छन्, त्यसको अलावा चाहिँ मस्ट have क्वालिटिजहरू चाहिँ आजको अकाउन्टेन्टले डेभलप गर्नु पर्दै गर्दाखेरि चाहिँ तपाईँ यो सेक्टरमा करियर बनाउँछु भनेर सोचिरहेको एउटा मान्छेले चाहिँ कसरी सोच्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
Not only this sector, in every sector that an accountant would like to work. World economic फोरमको 2025 डिसेम्बरमा एउटा रिपोर्ट आएको छ, फ्युचर अफ जब्स भन्ने। त्यो रिपोर्टमा हेर्नुभयो भने चाहिँ के चाहिँ छ भने अबको 5 वर्षमा अथवा 10 वर्षमा घट्दो क्रममा भएको जबहरू भनेको अकाउन्टेन्ट, बुककिपर, अडिटरको रोल हो।
रेड जोनमा।
होइन, रेड जोनमा। बढ्न लागेको जबहरू भनेको चाहिँ त्यसकै ट्रान्सफर्म भर्जन, जसको कम्युनिकेसन बेटर छ, जसको चाहिँ ह्युमन इन्टरेक्सन बेटर छ, जसले चाहिँ स्टोरी टेलिङ गर्न सक्छ। अब नम्बर सँगसँगै यो स्किल पनि चाहियो। अब नम्बर त अघि तपाईँले भने जस्तै त्यो मल्टिपल एआईको मोडलले क्रन्च गरिदिइहाल्छ नि। पहिला पहिला हामी आर्टिकलसिप गर्दाखेरि एउटा एक्सेल सिटको फर्मुला अथवा फिक्स एसेट रजिस्टर बनाउन हामीलाई घन्टौँ लाग्थ्यो भने अहिले क्लडले मेबी 10-15 मिनटमा गरिदिएला, राम्रो प्रम्प्ट गर्न सक्ने भने चाहिँ। अब त्यो इन्फर्मेसन लिएर गर्ने के त? त्यो गर्ने केमा चाहिँ फोकस गर्नु पऱ्यो। सो अब अलिकति मोर स्ट्राटेजीतिर फोकस गर्नु पऱ्यो। र स्ट्राटेजी एकदमै डाइनामिक हुन्छ, जुन बिजनेस स्कुलमा हामी पढ्छौँ होइन, एकदमै डाइनामिक हुन्छ। त्यो डाइनामिक चिजमा अकाउन्टेन्टले थ्राइभ कसरी गर्ने? अकाउन्टेन्टहरू जहिले पनि ब्याक अफिसको जब, टेक्निकल मान्छे भनेर जुन आफ्नो आइडेन्टिटी अहिलेसम्म बिल्ड भएको छ, त्यसलाई चाहिँ अब होइन, म not only back office, हामी बोर्ड रुममा बोर्डसँगै बस्ने स्ट्राटेजिक पार्टनर हो। हामीले त्यो लेभलको कम्युनिकेसन गर्न सक्छौँ, त्यो लेभलको स्टोरी टेलिङ गर्न सक्छौँ, त्यो लेभलको मान्छेलाई कन्भिन्स गर्न सक्छौँ, त्यो लेभलको डिसिसन मेकिङमा इनपुट दिन सक्छौँ। हामी इन्फर्मेसन प्रेजेन्ट मात्र गर्दैनौँ, इन्फर्मेसनलाई डिकोड गरेर, ट्रान्सलेट गरेर एक्सनेबल इन्साइटमा चाहिँ हामी कन्भर्ट गर्न सक्छौँ भन्ने हो भने I think accountant will more thrive. जो जो मान्छेहरूले यसमा ट्रान्सफर्म गर्न सक्नुहुन्छ, उहाँहरू चाहिँ थ्राइभ गरेरै हुन्छ।
Nice, okay, so मलाई फेरि ब्याक टु अलिकति नेपालकै कन्टेक्स्ट सम्झिन मन लाग्यो होइन। रिसेन्टली नेपालमा गेन प्रोजेक्ट लन्च भएको छ, जसको चाहिँ उद्देश्य 1,50,000 प्लस जब क्रिएट गर्ने भनेर भनिएको छ र सँगैमा हजुरको चाहिँ मल्टिमिलियन अथवा बिलियनै भनौँ न होइन, त्यो खालको रेभिन्यू पनि जेनेरेट गर्ने भनेर भनिएको छ होइन। सो यो प्रोजेक्ट अथवा यो एम आइक्यानले राखिरहँदा हुन त यो राष्ट्रिय गौरवकै कुरा हो भनेर भन्छु म होइन। सो त्यो हुँदै गर्दाखेरि चाहिँ इनिसियल साइन्सहरू, सिग्नल्सहरू, यो प्रोजेक्ट कहाँ स्ट्यान्ड गर्छ, हामी कतिको सक्सेस भइरहेको छ अथवा हाम्रो बोटलनेकहरू केमा देखिरहेको छ भनेर कसरी इभ्यालुएट गर्नुहुन्छ हजुरले?
ओके, सो अब ठ्याक्कै इभ्यालुएसन त मेबी आइक्यानले अफिसियल रूपमा गर्नुहुन्छ होला होइन, तर मैले एज अ इन्डस्ट्रीको एउटा पार्टिसिपेन्ट भएको नाताले चाहिँ यसमा भन्न सक्ने भनेको पोजिटिभ इम्प्याक्ट परिरहेछ भन्छु मैले चाहिँ। सो पोजिटिभ इम्प्याक्ट केमा परिरहेछ भने केही महिना अगाडि युकेमा बस्नुभएको साथीहरूले मलाई फोन गर्नुभयो कि सो आइक्यानको युकेमा प्रोग्राम हुँदै थियो, यही गेनलाई मार्केटिङ गरेर अकाउन्टेक्समा एउटा स्टलै बुक गरेर जानुभएको थियो। त्यो थाहा पाउने बित्तिकै त्यहाँ बसेको नेपाली कम्युनिटी एक्टिभेट भइहाल्यो। अदरवाइज म now सिएफओमा काम गरेको यति समय भयो, कसैले पनि त यहाँ काम गर्दैछस्, यो इन्डस्ट्रीमा काम गर्छस् भनेर कसैले पनि सोधेको थिएन। तर त्यो गेनको इम्प्याक्टले गर्दाखेरि उहाँहरूले सोध्नुभयो, त्यो इभेन्टमा अटेन्ड गर्नुभयो। अब उहाँहरू त्यहाँ विभिन्न कम्पनीहरूमा काम गर्नुहुन्छ, मेबी 5-7 वर्षपछि उहाँहरूको एसपिरेसन होला केही, अथवा इभन त्यो कम्पनीको रिक्वायरमेन्टहरू चाहिँ अब इन्डिया पठाउने ठाउँमा नेपाल पठाउँ अथवा फिलिपिन्स पठाउने ठाउँमा नेपाललाई पनि अल्टरनेटिभको रूपमा हेरौँ अथवा हुन्छ नि, जहिले पनि plan A, plan B, plan C भने जस्तो नेपाल पनि कुनै एउटा प्लानमा पनि पर्न सक्ने सम्भावना त बढ्यो नि त। सो आइक्यान जस्तो संस्थाले गर्ने भनेको त्यो मोमेन्टम क्रिएट मात्र गरिदिने। हेर्नुहोस्, आइक्यानले क्लाइन्टै ल्याएर तपाईँलाई दिने भन्ने चाहिँ आउँदैन। सो त्यो मोमेन्टम क्रिएट गर्दाखेरि जो जो मान्छेले क्याच गर्न सक्यो, जो जो मान्छेले अलिकति रिस्क लिन सक्यो, किनभने रिस्की बिजनेस हो नि त। किन मलाई अझै पनि याद छ, 2024मा हामीले यहाँ सुरु गरिरहँदाखेरि इन्टरभ्यू गर्दाखेरि सिएहरू अथवा अकाउन्टेन्टहरू चाहिँ they were not sure whether this is a real job or not भन्ने पनि सिनारी थियो कि। अझ 10 वर्ष अगाडिको त कुरा धेरै अगाडि पुरानो भयो। सो त्यो भइरहँदाखेरि त्यस्तो खालको प्रोजेक्ट र इनिसिएटिभले चाहिँ एउटा सेक्योर फिल गराउँछ जब सिकरलाई, अकाउन्टेन्टहरूलाई, र त्यो सेक्युरिटी फिल हुने बित्तिकै अकाउन्टेन्टको प्रोडक्टिभिटी राम्रो आउँछ, राम्रो ट्यालेन्टहरू चाहिँ छिर्छ कि इन्डस्ट्रीमा। नत्र भने राम्रो ट्यालेन्ट छिर्न गाह्रो छ नि त। र साइड बाई साइड जुन त्यो क्लाइन्ट साइड छ अथवा डिमान्ड साइड छ, त्यो डिमान्ड साइडमा पनि एउटा भरोसा दिलाउँछ, यो राम्रो ट्यालेन्ट छिरिरहेछ भने त राम्रो काम गरिरहेछ, राम्रो काम गरिरहेछ भने त आउटपुट आइरहेछ। सो आउटपुट आउनेसँग सरोकार हो नि त हामीलाई चाहिँ, कसरी आउँछ भन्ने त अलिकति कम रेलिभेन्ट भयो नि त। सो त्यो मोमेन्टमले मलाई लाग्छ राम्रो पिकअप लिइरहेछ। अब होला, अब रेगुलेटरको आफ्नै कतिपय बाध्यताहरू हुन्छन्, सरकारी संस्था भएको नाताले कतिपय बाध्यताहरू हुन्छन्। अब त्यो बाध्यताहरूलाई हटाउने हो भने पनि आइक्यानले जुन इनिसिएटिभ लिएको छ, त्यसलाई चाहिँ हामीले रियली एप्रिसिएट गर्नै पर्छ। सो हामीले गेनको कुरा गरिरहँदाखेरि आइक्यानले जुन स्टेप लिइराख्नु भएको छ, हामीले त्यो स्टेपमा एज अ प्राइभेट सेक्टरमा बसेको, हामी प्र्याक्टिसमा बसेको, हामी जबमा बसेको चार्टर्ड एकाउन्टेन्टहरूले चाहिँ ऐक्यबद्धता जनाएर चाहिँ त्यसमा मोमेन्टमलाई क्याच गर्ने हो। हेर्नुहोस्, सो आइक्यानले नै मार्केट प्लेस क्रिएट गरिदिने भन्ने कुरा त मेबी आइक्यानले आफ्नो कोर जुन ऐनमा लेखिएको आइक्यानको अब्जेक्टिभ छ, त्योभन्दा बाहिर पनि जान सक्ला। सो त्यो भएको भएर आइक्यानले जुन इनिसिएटिभ लिएको छ, त्यो लिडरसिप र इनिसिएसनलाई नै ठुलो भन्नुपर्छ। हाम्रो जस्तो देशमा चाहिँ ढिलो भयो, चाँडै हुनुपर्ने चिज त ढिलो भयो, but we appreciate that whatever that ICAN did.
Perfect. So यो अभियानलाई सफल बनाउने हामी सबैको साझा जिम्मेवारी हो भन्ने कन्टेक्स्टमा होइन, जस्तै अब I don't know, यो क्वेसनको पर्फेक्ट एउटा कुनै आन्सर हुन्छ भन्ने त म ठान्दिनँ होइन, तर पनि अब म्याक्सिमम् जस्तै अस्ति हजुरलाई जिएमसिएसमा पनि यो क्वेसन सोधिएको थियो जस्तो लाग्छ मलाई। अब ल ठिक छ, अकाउन्टिङ आउटसोर्सिङको इन्डस्ट्री ग्रो भइरहेको छ, यो सबै भइरहेको छ, तर how to get my first client भनेर सोचिरहेको एउटा फ्रेसली क्वालिफाइड चार्टर्ड अकाउन्टेन्ट अथवा एउटा कुनै स्टेजमा कुनै इन्डस्ट्रीमा काम गरेको चार्टर्ड अकाउन्टेन्टको लागि केही आन्सर हुनसक्छ?
अब एन्सर थ्योरिटिकल मात्र हुनसक्छ यो चिज, किनभने एकदमै टफ चिज हो त्यो भने चाहिँ। इमेजिन गर्नुहोस्, तपाईँ अमेरिकामा बसेको एउटा सिपिए फर्म चलाउने अकाउन्टेन्ट हो, तपाईँको स्प्याममा र तपाईँको इनबक्समा त्यस्तो इमेल कतिवटा आउँछ होला?
त्यही त।
सो त्यसमा तपाईँ कसरी स्ट्यान्ड आउट हुने त? अनि फेरि कोल्ड इमेलबाट मात्र क्लाइन्ट पाउने भएको भए त कोल्ड इमेल त आजकल तपाईँले भने जस्तो एआईले अटोमेटेड रूपमा पठाइरहेछ। मैले खोजेर दिनमा 10वटा इमेल पठाउँथेँ भने एआईले हजारवटा इमेल पठाइरहेछ। सो त्यसमा स्ट्यान्ड आउट हुनलाई चाहिँ you have to be very creative. त्यो क्रिएटिभ कसरी हुने भन्ने कुरा मेबी अब मेरो नजरमा हुने क्रिएटिभिटी र अब त्यो अडियन्सको नजरमा हुने क्रिएटिभिटी फरक पर्ला, तर अलिकति स्ट्यान्ड आउट हुने तरिकाले चाहिँ काम गर्नुपर्छ। रिलेसनसिप बिल्ड गर्ने कुरामा काम गर्नुपर्छ, आफ्नो भिजिबिलिटी बढाउनुपर्छ। एज अ नेपाली यो हाम्रो सोसाइटीकै समस्या हो जस्तो लाग्छ, हामी भिजिबिलिटीमा, हामी ब्रान्ड बिल्डिङमा काम गर्दैनौँ कि हामीलाई इन्स्ट्यान्ट चाहिन्छ रिजल्टहरू। सो इन्स्ट्यान्ट रिजल्ट चाहिँदाखेरि हाम्रो छिटै प्रयास गर्ने, अलिकति मिहिनेत गर्ने र थाकिहाल्ने बानी हुन्छ। सो त्यो सस्टेनेन्स चाहिँ हामीले कतिको दिन सक्छौँ भन्ने कुरा हो। अब सुरुवाती स्टेजमा क्लाइन्टै नपाएर यो इन्डस्ट्रीमा म छिर्दै छिर्दैन भन्ने पनि हुन्छ, डिफ्रेन्ट वे हुन्छ काम गर्ने।
हजुर हजुर
स्टार्टिङमा त maybe job could be one way, जसले चाहिँ तपाईँलाई लो कस्टमा तपाईँले अर्न पनि गरिराख्नु भएको छ अनि you're also learning. त्यसपछि तपाईँ ब्रान्च आउट गर्नुहुन्छ, केही वर्ष काम गर्नुहुन्छ, त्यसपछि तपाईँलाई आइडिया हुन्छ, ब्रान्च आउट गर्नुहुन्छ त डिफ्रेन्ट स्टोरी भयो। तर स्टार्टिङमा त्यो पनि हुन सक्यो। अब क्लाइन्टकै कुरा गर्नुहुन्छ भने त क्लाइन्ट प्लेसमा जानु पऱ्यो नि त। तपाईँ म हाट बजारमा बसेर तरकारी किन्न आउँछु भने जस्तो कुरो त भएन, यो तरकारी बेचा त होइन। सो भनेपछि त हामी क्लाइन्ट प्लेसमै जानु पऱ्यो। सो क्लाइन्ट प्लेसमा जाने कसरी, त्यो बाटो पहिलाउनु पऱ्यो, त्यो जानलाई कस्ट छ, त्यो कस्ट तपाईँसँग इन्भेस्टमेन्ट छ कि छैन? किनभने फ्याक्ट्री खोल्दै हुनुहुन्छ भने त प्लान्ट मसिनरी इन्भेस्टमेन्ट हो नि त। सो अकाउन्टिङ फर्म खोल्दै हुनुहुन्छ भने यो नेटवर्क बिल्डिङ र जुन इनिसियल क्लाइन्ट साइनिङ छ, that is your investment. So त्यो इन्भेस्टमेन्टको लागि रेडी हुनुहुन्छ त भन्ने चाहिँ कुरा हो।
ओके। सो अनि जस्तै अब एज अ नेसनल इकोनोमीको पर्सपेक्टिभबाट कुरा गर्दै गर्दाखेरि चाहिँ गभर्मेन्ट साइडबाट चाहिँ यो यो ठाउँमा यस्तो यस्तो भइदियो भनेदेखि चाहिँ इन्डस्ट्री अझै फुस्टर भएर जान्थ्यो, अझै डेभलप भएर जान्थ्यो भन्ने कि त्यस्तो ठाउँहरू तपाईँलाई यो इन्डस्ट्रीको लिडरको हिसाबले के लाग्छ?
अब यस्तो छ, पहिलो कुरा त गुगलमा नेपाल सर्च गऱ्यो भने चाहिँ त्यति पोजिटिभ र एक्साइटेड न्युजहरू आउँदैनन्। मैले यदि अमेरिकामा बसेर नेपाल सर्च गरेँ अथवा कुनै पनि नेपालसँग रिलेटेड सर्च गरेँ भने चाहिँ रायट, आन्दोलनहरू अथवा लोड सेडिङको स्टोरीहरू अझै पनि गुगलमा भेटिराखेको हुन्छ, होइन? सो त्यो चाहिँ ब्रान्ड बिल्ड गर्नलाई चाहिँ मलाई लाग्छ सरकारले अलिकति यो हाम्रो इन्डस्ट्रीलाई मात्र होइन, जुनसुकै इन्डस्ट्री, जुनसुकै एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री अथवा इभन इम्पोर्टमा पनि त सप्लायरले हेर्छ नि त, मेरो कस्टमरको प्रोफाइल हेरेर मात्र एक्सपोर्ट, के भन्छ, एक्सपोर्ट गर्छ नि त कतिपय चिजहरू। सो त्यसको लागि चाहिँ हाम्रो कन्ट्रीको ब्रान्डिङ चाहिँ बढाउनु जरुरत छ। कन्ट्रीको ब्रान्डिङ बढाउने भनेको चाहिँ अब न्युज पेपरको हेडलाइन चाहिँ अलिकति पोजिटिभ पनि हुन थाल्नुपर्छ होला। यस न्युज पेपरको काम भने चाहिँ न्युजलाई चाहिँ डिसेमिनेट गर्ने हो। तर त्यो गरिरहँदाखेरि पोजिटिभ कुराहरू त नभएकै त होइन नि त नेपालमा। तर हेडलाइनमा त अलिकति नेगेटिभ कुराहरू र क्याची कुराहरू मात्र आउँछ नि त, जसले चाहिँ मान्छेको एड्रिनालिन रस गर्छ, रेज बढाउँछ मान्छेलाई, तर त्यसले अल्टिमेटली केही पनि रिजल्ट ल्याउँदैन। तर पत्रिकामा त्यही पल्टाएर हेर्ने हो भने इन्सपिरेसनल कुराहरू, होइन, कतिपय मोटिभेटिङ कुराहरू त सानो एउटा कुनै सेक्सनमा राखेको हुन्छ नि त। सो त्यो मलाई लाग्छ पोजिटिभिटी बढाउने र ब्रान्ड बढाउने नै हो एज अ सरकारले गर्ने। अर्को भने अब पोलिसी लेभलमा अलिकति फेभरेबल इन्भाइरोमेन्टहरू दिने। अब जुन अहिले मलाई लाग्छ सरकारले काम पनि गरिराखेको होला, यो कम्पनी खोल्दा बन्द गर्दाखेरिको एडमिनिस्ट्रेटिभ प्रोसेसहरू छन्, त्यसलाई कसरी डिजिटलाइज गर्ने, कसरी सहज गर्ने, इभन डिजिटल सिग्नेचरको कन्सेप्ट नेपालमा लागू हुन सकेको छैन, त्यतातिर कसरी फोकस गर्ने। र यो इन्डस्ट्रीमा काम गर्ने हो भने इन्डेमनिटी इन्सुरेन्स र साइबर सेक्युरिटीको डेटाको प्रोटेक्सनको जुन इन्सुरेन्स छ, त्यो प्रोडक्ट पनि एकदमै जरुरी छ कि। किनभने भोलि तपाईँको राम्रो क्लाइन्टसँग कन्ट्र्याक्ट गर्नु पऱ्यो भने त कन्ट्र्याक्टमा त्यो क्लज भएन त क्लाइन्टले साइन गर्दैन नि त। अनि देशमा त्यो प्रोडक्टै छैन भने कहाँबाट लिएर आउनु त त्यो प्रोडक्ट?
त्यही त, त्यही त।
सो कतिपय यहाँ च्यालेन्ज अब यो इन्फर्मल कुराहरूमा गर्दाखेरि चाहिँ कहिलेकाहीँ साथीहरूले भन्नुहुन्छ कि इन्डस्ट्रीमा काम गरिरहेको साथीले, यो इन्सुरेन्सको प्रोडक्ट भएको भए कति सजिलो हुन्थ्यो। पिआइआई भन्छ कि, पर्सनल इन्डेमनिटी इन्सुरेन्स। त्यो भनेको चाहिँ तपाईँको स्टाफले कुनै गल्ती गरेर क्लाइन्टलाई हानि भयो भने चाहिँ that insurance covers for that loss भन्ने हो। अनि अर्को साइबर इन्सुरेन्सको कुरा छ, जुन अघि हामीले डेटा ब्रिचको कुराहरू गरेको छौँ। So one of the condition त त्यो पनि हो नि त कन्ट्र्याक्टमा। सो तपाईँको प्रोसेस र पोलिसी त स्ट्रङ छ, तपाईँको स्टाफ अवेर छन्, तर त्यो अवेर हुँदा हुँदै पनि त कहिलेकाहीँ अननोइङली त घटनाहरू घट्न सक्यो नि त। हो, त्यो घटना घट्ने क्रममा चाहिँ साइबर इन्सुरेन्सले प्रोटेक्ट गर्यो। सो त्यो खालको इन्सुरेन्सको प्रोडक्टहरू पनि I think नेपालमा जरुरी छ इन्ट्रोडक्सन गर्नको लागि। त्यसको लागि मेबी अब नियामक बिमा प्राधिकरणले केही गर्नुपर्ने हो कि भन्ने मलाई लाग्छ।
Nice. Okay, so I think हामीले मल्टिपल एस्पेक्टहरूबाट यो आउटसोर्सिङ इन्डस्ट्रीलाई डिस्कस गरेर यहाँसम्म आइपुग्यो, होइन? र म अब चाहिँ एउटा ऱ्यापिड फायर सेसन राख्न चाहन्छु। म जहाँ एउटा एउटा टर्म भनेर भन्छु, अनि त्यो भन्ने बित्तिकै हजुरको दिमागमा चाहिँ के आउँछ, त्यसलाई सकेसम्म छोटो तरिकाले राखिदिनु होला है त। Shall we start? Start गरौँ है त।
प्लिज।
ल, सुरुमा सफ्टवेयर भन्ने बित्तिकै तपाईँलाई दिमागमा कुन सफ्टवेयरको नाम याद आउँछ?
सफ्टवेयर भन्ने त्यो क्विक बुक्स याद
क्विक बुक्स आउँछ। Okay, AI tool or threat भन्यो भने तपाईँ के भन्नुहुन्छ?
एआई टुल र थ्रेट भन्ने बित्तिकै च्याट जिपिटी याद आउँछ टुल भन्ने बित्तिकै। थ्रेट भनेको चाहिँ it can be hallucination, it can be leading to something erroneous output, something like that.
Okay, ठिक छ। अकाउन्टेन्ट्सहरूमा अथवा हामी नेपालको चार्टर्ड अकाउन्टेन्ट्सहरूमा भएको एउटा अन्डर रेटेड स्किल्स भन्नु पऱ्यो भने?
Underrated skill is they are very very technically sound and brilliant.
है।
Even brilliant than some of the greatest professional around the world. यो चाहिँ हाम्रै आफ्नै कम्पनीको, हाम्रो म्यानेजमेन्टकै शब्द हो। नेपालको सिएहरू, they are technically brilliant.
Brilliant.
Even better than CPAs in some aspects. तर त्यही अघि हामीले कुरा गरेर जस्तो कम्युनिकेसन, प्रेजेन्टेसन, जुन एउटा प्रस्तुत गर्ने, अब यो एउटा प्लेटमा खाना छ, त्यो खानालाई चाहिँ बाटोको छेउमा 100 रुपियाँमा बेच्छ, फाइभ स्टार होटलमा 500 रुपियाँमा बेच्छ, कन्टेन्ट अलमोस्ट उस्तै उस्तै हो, प्रस्तुतिकरण र इन्भाइरोमेन्ट, एम्बियन्सको कुरा हो नि त। सो त्यो चाहिँ मेबी हामीले सिक्न जरुरी छ भन्छु।
सो अनि अर्को चाहिँ जस्तै अब one advice to young accountants भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
Look beyond audit, look beyond accounting, look what digital world is offering.
Nice, I love it. अनि one advice to outsourcing founders?
Try to go out, try to set a foot in the ground where your client are seated.
Nice. Okay, so यहाँसम्म आइपुग्दै गर्दा मैले हजुरलाई सोध्नै पर्ने तर मैले कदम कदाचित केही छुटाएको छ भने प्लिज त्यसलाई केही एड्रेस गरिदिनु। मैले हजुरलाई सोध्न छुटाएको केही छु भने र तपाईँले भन्नै पर्ने केही चिज छ भने।
ओके, सो अब यो इन्डस्ट्री यति भास्ट छ, यो डोमेन यति भास्ट छ, मलाई लाग्छ आधा घन्टा एक घन्टाको कन्भर्सेसनमा सबै नुवान्सेसहरू त आउँदैनन्, सबै पत्रहरू त खुलिँदैनन्। तर लास्टमा मैले भन्नै पर्ने, छुटाउने नहुने एउटा कुरा भनेको चाहिँ यो इन्डस्ट्रीमा काम गर्ने मान्छेहरू जो पनि हुनुहुन्छ, एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीमा भनौँ न, यो भनेको देशको लागि खेलाडी जस्तै हो कि।
जस्तो क्रिकेट खेलाडी, फुटबल खेलाडीहरू जानुहुन्छ, खेल्नुहुन्छ, मेडल जितेर आउनुहुन्छ, एकचोटि वाह वाह हुन्छ, सकिन्छ, त्यो आफ्नो ठाउँमा छ। तर यहाँ त दिनरात लागिरहेको छ नि त मान्छेहरू। आजको दिनमा तपाईँ एउटा नेपाली कम्पनीमा जागिर गर्नुहुन्छ र एउटा विदेशी कम्पनीको नेपालको अफिसमा जागिर गर्नुहुन्छ भने तपाईँ कम्पिट गरिराख्नु भएको छ कि नेपाली कम्पनीमा नेपालीसँग कम्पिट गरिराख्नु भएको छ। यहाँ त तपाईँ इन्डियनसँग पनि कम्पिट गरिराख्नु भएको छ। अघि हामीले कुरा गरे जस्तो त्यही अकाउन्टेन्टलाई कतिवटा कोल्ड इमेल गइराख्यो होला। सो तपाईँ त ग्लोबल्ली कम्पिट गरिराख्नु भएको छ नि त। त्यो ग्लोबल्ली कम्पिट गऱ्यो भनेको त I think they are the unsung heroes of Nepal कि जसले चाहिँ नेपालको ब्रान्ड रेपुटेसन बढाउनलाई काम गरिरहेका छन्, दिन रात मिहिनेत गरिरहेका छन्, होइन, जो चाहिँ नाइट सिफ्टमा पनि काम गरिरहेका छन्, युएसको काम गरिरहेका छन्, अस्ट्रेलियाको काम गरिरहेका छन्, बिहान 5 बजे उठेर अस्ट्रेलियाको काम गर्ने अकाउन्टेन्टहरू हुनुहुन्छ। सो उहाँहरूले चाहिँ नेपालको अकाउन्टेन्टलाई चाहिँ अस्ट्रेलियामा पनि नेपाली नेपालमा चाहिँ अकाउन्टेन्ट हुन्छ भनेर चाहिँ मार्केटिङ गरिराख्नु भएको छ इन्डाइरेक्ट रूपमा चाहिँ। I think उहाँहरूको लागि चाहिँ क्ल्यापिङ हुनुपर्छ। हामीले चाहिँ उहाँहरूलाई त्यति एप्रिसिएट गर्दैनौँ, अकाउन्टेन्ट यसै पनि ब्याक अफिस जब भनेर। सो मैले लास्टमा भन्ने कुरा भनेको चाहिँ अहिले जति पनि यो इन्डस्ट्रीमा काम गरिराख्नु भएको छ, they are the unsung heroes of our nation भन्छु।
ओके, सो एपिसोडको हामी अन्तिम घडीसम्म आइपुग्दै गर्दा I think multiple आस्पेक्टबाट हामीले यो टपिकलाई डिस्कस गर्ने कोसिस गऱ्यौँ र तपाईँले पनि यो सेसनबाट केही न केही इनपुट्सहरू लिएर जानुभयो होला भन्ने आशा अपेक्षासहित हामी नेक्स्ट एपिसोडमा यस्तै फ्रुटफुल कन्टेन्ट लिएर आउँदैछौँ। महत्त्वपूर्ण समयको लागि उमेश सरलाई फेरि पनि धन्यवाद।
हस्, thank you sir.